नमस्कार, मेरो नाम रोजर अधिकारी हो। म एएनए को वर्तमान अध्यक्ष हुँ। एएनए कन्भेन्सन 2016 अटलान्टामा भव्यताका साथ तयारी हुँदैछ र त्यसमा यहाँ सबैजनालाई आउनको लागि म अनुरोध गर्दछु र स्वागत पनि गर्दछु। गएका वर्ष जस्तै यसपल्ट पनि एएनए कन्भेन्सनमा हामीले विभिन्न कार्यक्रमहरू राखेका छौँ, जसमध्ये इन्टरटेनमेन्टका कुराहरू, स्पोर्ट्स एक्टिभिटीहरू, साथसाथै फोरमहरू पनि हामीले राखेका छौँ। अन्त इन्टरटेनमेन्ट साइडमा हामीले यसपल्ट अरू वर्ष जस्तै फेसन सो, कल्चरल प्रोग्राम, नेपथ्य ब्यान्ड पनि आउँदैछ। त्यसपछि हामी कहाँ मनिषा कोइराला पनि आउँदै हुनुहुन्छ। त्यसको साथसाथै हाम्रो 3 दिनको प्रोग्राममा हाम्रो चाहिँ डिजे नाइट पनि हुँदैछ, जो कि हाम्रो फेमस डिजे गोर्खालीले गर्दै हुनुहुन्छ। हामीलाई आशा छ तपाईँहरूले सोचे जस्तो भन्दा पनि बढी यसपल्टको एएनए के अरे इन्टरटेनिङ पाउनुहुन्छ होला भनेर। त्यसको साथसाथै हाम्रो अरू पनि गतिविधिहरू छन्, जस्तै कि हामीले फोरमहरू यसपल्ट धेरै नै सोचेर त्यसलाई डिजाइन गरेको छौँ। हाम्रो फोरमको चाहिँ मुख्य उद्देश्य चाहिँ के छ भने त्यो फोरमले हाम्रो यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एजुकेसन दिन सकोस्, इन्फर्मेसन दिन सकोस्, जसबाट उहाँहरूले यहाँ अमेरिकामा कसरी आफ्नो स्तरलाई माथि उठाउन सक्ने र साथसाथै नेपालको बारेमा हामीले के गर्न सक्ने भन्ने दुवै कुरामा चाहिँ इन्फर्मेसन पाउने हिसाबले हामीले फोरमहरू डिजाइन गरेका छौँ। र त्यसै सिलसिलामा हामीले नेपालबाट पनि व्यक्तित्वहरूलाई झिकाएका छौँ। ती व्यक्तित्वहरू हुनुहुन्छ युवा पिँढीका नेताहरू। नेपाली काङ्ग्रेसबाट गगन थापाजी आउँदै हुनुहुन्छ, साथसाथै प्रदीप पौडेलजी, त्यसको साथसाथै हाम्रो रविन्द्र अधिकारी युएमएलका एकदमै कर्मठ युवा नेता हुनुहुन्छ। हामीले हाम्रो यसपल्टको कार्यक्रम के अरे राजनीतिलाई मात्रै लिएर होइन, एक्चुअली उहाँहरू आउनुहुन्छ तर उहाँहरूले पोलिसी सम्बन्धी कुराहरू गर्नुहुन्छ, नेपालको बारेमा उहाँहरूको भिजनलाई लेआउट गर्नुहुन्छ। अनि अर्को साथसाथैमा हामीले या हाम्रो चाहिँ टेलिभिजनका हस्ती भूषण दाहाल, जुन कि फायर साइड भन्ने प्रोग्राम होस्ट गर्नुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। हाम्रो अर्को एकजना युवा पत्रकार हुनुहुन्छ जय निशान्त, उहाँ पनि आउँदै हुनुहुन्छ। उहाँहरूले चाहिँ उहाँहरूको आफ्नो के अरे भावना र उहाँहरूको आफ्नो ओपिनियन नेपाललाई कसरी अगाडि बढाउने नेक्स्ट 20-30 इयर्समा भन्ने उहाँहरूले व्यक्त गर्नुहुन्छ। यसपल्टको फोरमहरूमध्ये म दुई तिनवटा फोरमहरूको बारेमा यहाँलाई जानकारी दिन चाहन्छु। एउटा फोरम चाहिँ हामीले राखेका छौँ जसको नाम मन त मेरो नेपाली हो। त्यो फोरम यहाँ विभिन्न सङ्घ संस्थाहरू र व्यक्तिहरूले नेपालको लागि यो भूकम्प हुनुभन्दा अगाडि र भूकम्प भएको पछि पनि जस्तो किसिमले सहयोग गर्नुभयो, कसरी गर्नुभयो र उहाँहरूको योगदानलाई लिएर हामीले चाहिँ यो उहाँहरूलाई निम्तो आएको छौँ र उहाँहरूले चाहिँ उहाँहरूको अनुभवहरू सेयर गर्नुहुनेछ। त्यस्तै अरू पनि व्यक्तिहरू जसले चाहिँ अरू भूकम्पभन्दा पनि अगाडि नेपाललाई आज कोही कोही कसैले 15 वर्षदेखि 20 वर्षदेखि गर्दै आउनुभएको छ, नेपालको लागि काम गर्दै आउनुभएको छ विभिन्न प्रोजेक्टहरूमा जसको चाहिँ कन्ट्रिब्युसन ठुलो छ नेपालको लागि, उहाँहरूलाई पनि हामीले निम्ताएको छौँ। त्यस्तै अर्को फोरम छ के भने financial investment and business opportunities भन्ने। त्यसमा तपाईँहरूले बुझ्नुहुन्छ इन्भेस्टमेन्टको स्ट्राटेजी के हुनुपर्छ, किन ब्याङ्कमा पैसा नराखेर चाहिँ स्टक बन्डमा राख्ने या रियल इस्टेटमा इन्भेस्ट गर्ने हो, रियल इस्टेटमा इन्भेस्टमेन्ट गर्नको लागि तपाईँसँग कति पुँजी हुनुपर्छ, घर किन्नको लागि कति पुँजी हुनुपर्छ, पैसा नभइकन या त थोरै पैसामा हामीले कसरी घर किन्ने, यो सबै कुराको नलेजहरू तपाईँले त्यो। र अर्को कुरा के भने कसरी हामीले नयाँ व्यापार सुरु गर्ने, त्यो व्यापार सुरु गर्दाखेरि चाहिँ हामीले लोन पाउनेहरू बाटोहरू के छन् र त्यो नयाँ व्यापारलाई कसरी सफल बनाउने भन्ने कुरामा पनि तपाईँहरूले चाहिँ यहाँका हाम्रो व्यापार चलाएका सक्सेसफुल व्यापारीहरूबाट सुन्नुहुनेछ। त्यस्तै नेपाल फोरममा मैले भनिहालेँ, नेपालबाट आउनुभएका जुन के अरे व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नेपाल फोरममा बोल्नुहुनेछ, जसमा उहाँहरूले चाहिँ नेपाललाई विकास गर्ने बाटोहरूको बारेमा बोल्नुहुनेछ राजनीतिभन्दा बढी। त्यस्तै हामीले चाहिँ के अरे running for political office in America भन्ने हामीले एउटा चाहिँ टाइटलमा पनि फोरम राखेका छौँ। त्यो भनेको चाहिँ के हो भने अहिले तपाईँहरूले थाहा पाउनुभयो होला, नेपालीहरू पनि ठाउँ ठाउँबाट विभिन्न पोजिसनहरूमा चाहिँ अमेरिकन राजनीतिमा पसिरहेका छन्। त्यो अमेरिकन राजनीतिमा पस्नको लागि के बाटो छन् त, त्यसका पूर्वाधारहरू के हुन् भन्ने कुरामा चाहिँ ती अफिस रन गरिसकेका व्यक्तिहरूबाट तपाईँहरूले सुन्नुहुनेछ। त्यसबाट हाम्रो चाहिँ आउने भविष्यका नेपाली नेताहरू अमेरिकामा अमेरिकी नेपाली नेताहरूले के भन्छ केही लाभान्वित हुनेछन् त्यो चाहिँ उहाँहरूको अनुभवबाट र त्यसले चाहिँ नेपाललाई चाहिँ राम्रो, नेपाली कम्युनिटीलाई यसले राम्रो गर्नेछ भन्ने हाम्रो आशा छ। र त्यही आधारमा हामीले यो सबै किसिमका फोरमहरू तयार गरेका छौँ र हामीलाई पूर्ण विश्वास छ यसले चाहिँ कम्युनिटीलाई चाहिँ राम्रो गर्नेछ। त हाम्रो यो कार्यक्रममा त्यति मात्र नभइकन हामीले चाहिँ अरू पनि व्यापारी वर्गलाई बोलाएको छौँ। त्यसमध्ये एकजना हुनुहुन्छ कैलाश सिरोहिया, उहाँ चाहिँ कान्तिपुर मिडियाको को फाउन्डर हुनुहुन्छ र उहाँलाई पनि हामीले चाहिँ यहाँ बोलाएका छौँ। उहाँहरूले पनि यो मिडियाको भविष्य के छ त नेपालमा भन्ने कुरामा उहाँले प्रकाश पार्नुहुनेछ र मलाई आशा छ यसपल्टको कन्भेन्सन तपाईँहरूले फुल इन्टरटेनिङ, इन्फर्मेटिभ पाउनुहुनेछ। आउनुहोस्। एएनए भनेको हामी सबैको साझा अर्गनाइजेसन हो। अमेरिकामा बसेको नेपालीहरूको सबभन्दा पुरानो अर्गनाइजेसन हो। यसको इतिहास छ। यसले चाहिँ आज 33 वर्षसम्म लगातार कन्भेन्सन गर्दै आएको छ र यसपल्ट पनि हामीले यसलाई चाहिँ एउटा सक्रिय हिसाबले चाहिँ सबैको सपोर्टबाट सफल बनाउनेछौँ भन्ने हाम्रो आशा छ र म यसमा सबैलाई स्वागत गर्दछु। धन्यवाद।